हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै नै धेरै मनपर्छ र त्यही आशा विश्वासको साथमा म हजुरलाई एउटा फेरि आफ्नो टपिकतिर लाग्छु र एउटा म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो च्यानललाई भिडियो राम्रो लाग्यो भने तब हजुरलाई हजुरको इच्छा है, फेरि राम्रो लाग्यो भने केही सिक्न सक्नुहुन्छ भने सिक्यो भने बल्ल गएर हजुरले सब्सक्राइब गर्नु, लाइक गर्नु र आफ्नो साथीलाई पनि सेयर गर्नु। त यो भिडियो फेरि हजुरले पुरै हेर्नु, बल्ल गएर केही सिक्न सक्नुहुन्छ है। सब्सक्राइब गर्नु या नगर्नु हजुरको इच्छा, तर यो च्यानललाई सरी यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ। र आजको टपिक के रहेछ साथी, सेन्सर मोड हुन्छ नि, सेन्सर मोड ती चाहिँ कसरी सिक्रेट कोडद्वारा हजुरले आफ्नो मोबाइलको टेस्ट गर्न सक्नुहुन्छ। र खास गरेर हजुरले जब अरू अरू मोबाइल जब हजुरले किन्नुहुन्छ भने, खास गरेर स्यामसङ कम्पनीको मैले कुरा गरेको, अरू मोबाइलमा हुन्छ काम गर्छ कि गर्दैन त्यो ग्यारेन्टी छैन, तर हजुरले स्यामसङको मोबाइलमा जब हजुरले किन्नुहुन्छ भने सेकेन्ड ह्यान्ड मोबाइल, त्यो अवस्थामा हजुरले कसरी चाहिँ धेरै बाटो भएर हैन लिन सक्नुहुन्छ ताकि हजुरले पछाडि गएर पछताउन नसकोस् या हैन अडियो काम गर्दैन या भाइब्रेसन काम गर्दैन या हजुरको भोइस कलिङ काम गर्दैन या क्यामेरा काम गर्दैन, त्यो चाहिँ कसरी चेक गर्ने छिटोभन्दा छिटो टाइममा हैन, कम समयमा बढी पुरै जानकारी कसरी लिने, त्यो चाहिँ म आज हजुरलाई सिकाउनेछु। र यो ज्ञान सरी यो नलेज पाउनको लागि र हजुरले सिक्नको लागि प्लिज पुरै भिडियो हेर्नु, बल्ल गएर हजुरले सिक्न सक्नुहुन्छ। हस् त हजुरको टाइम नलिकन म चाहिँ फेरि आफ्नो टपिकतिर लाग्दैछु। र यो चाहिँ हैन सेन्सर मोड यसलाई भन्छ, ती एक्टिभेट गर्नको लागि हजुरलाई एउटा नम्बर डायल गर्नुपर्छ। र यो चाहिँ मात्र स्यामसङको कम्पनीको सरी स्यामसङ कम्पनीको मोबाइल छ ती चाहिँ मात्र उसमा काम गर्छ, अरू मोबाइलको मलाई ग्यारेन्टी छैन, तर हजुरले चेक गर्नु काम गऱ्यो भने धेरै राम्रो, नत्र स्यामसङ मोबाइल छ अलमोस्ट सबैमा नै यो काम गर्छ नै गर्छ। त हस् त सबैभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु, सरी फोनमा जानु, फोनमा गएर *#0* दबाउनु र हजुरलाई यसरी अप्सन खोलेर आउँछ स्यामसङमा सबै मोबाइलमा है। र त्यो अवस्थामा हजुरले सबै थोक चेक गर्न सक्नुहुन्छ, हजुरको के के ठिक छ के के ठिक छैन। जस्तै रेड भयो, यो चाहिँ कस्तो खालको छ हैन, फेरि ग्रिन भयो, यो चाहिँ काम गर्छ गर्दैन हेर्नु, ब्लू भयो, ल यो हेर्नु, रिसिभर चेक गर्न सक्नुहुन्छ, भाइब्रेट भयो, हजुरको मोबाइल भाइब्रेट गर्छ गर्दैन त्यो चेक गर्नु। यो मेरो मोबाइल अहिले भाइब्रेट गरिरहेछ। हजुरले यसरी चाहिँ पुरै जति हेर्नु त भाइब्रेसन भयो, सेन्सर भयो, टचिङ भयो। जस्तै टचिङ हेर्नु हजुरको मोबाइलको हैन, जुन मोबाइल किन्न चाहनुहुन्छ त्यो मोबाइल टच काम गर्छ गर्दैन हेर्नु, टच गर्नु जहाँ पनि जहाँ छुट्छ त्यो बुझ्नु हजुरको उसको मोबाइल टचिङ काम राम्रोसँग गर्दैन। हेर्नु त जहाँ जहाँ मेरो हात जान्छ मेरो मोबाइल मतलब पुरै राम्रोसँग काम गरिरहेछ। हेर्नु यसरी हजुरले चाहिँ सबै थोक हजुरले चेक गर्न सक्नुहुन्छ। र हजुरले ब्याक बटन दबाउनु, ब्याक गएन भने हजुरले आफ्नो भोल्युमको बटन दबाएपछि बल्ल ब्याक आउँछ। हजुरले स्लिपरमा हेर्नु, स्पिकर हेर्नु, सब के हेर्नु, front camera, low frequency, black, hall IC, अन्त फ्रन्ट क्यामेरा भयो, ती सबै हजुरले चेक गर्न सक्नुहुन्छ। र हजुरले पुरै चेक गर्नु र बल्ल गएर हजुरले मोबाइल किन्नु, ग्यारेन्टी हजुरको मोबाइल राम्रो हुन्छ। किनकि साथीहरूले जब मोबाइल किन्दाखेरि धेरै राम्रोसँग हेर्न सकिन्न र यसरी यो ट्रिकको मद्दतले हजुरलाई सबै थोक ओपन स्क्रिनमा आउँछ र हजुरले टच गरेर हजुरले सबै थोक थाहा पाउन सक्नुहुन्छ। हस् त यो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई एकचोटि अझै भन्छु, रिक्वेस्ट गर्छु, लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नु। आजको लागि यति नै, नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त बाई बाई।